Morning to the little children of UKG A and B. नानी हो, लास्ट टाइम मैले तिमीहरूलाई के पढाएँ भन त? फलका नामहरू पढाएँ, फल मिन्स फ्रुट्सका नामहरू पढाएँ है। अनि डोमेस्टिक एनिमल्स, जुन एनिमल्सलाई हामीले घरमा पाल्न सक्छौँ, त्यो एनिमल्सको विषयमा नामहरू मैले पढाएँ तिमीहरूलाई। अब म तिमीहरूलाई आज के पढाउँछु? चिजका नामहरू। चिज भनेको थिङ्स, चिज भनेको चाहिँ खाने चिज होइन है, चिज भनेको चाहिँ थिङ्सहरू। There are so many things है, जसलाई चाहिँ तिमीहरूले इङ्ग्लिसमा चाहिँ जान्दछौ भन्नु, नेपालीमा चाहिँ जान्दैनौ भन्नु है। र त्यसले गर्दा चाहिँ म चाहिँ अब तिमीहरूलाई नेपालीमा के भन्छ तिनीहरूलाई म त्यो पढाउँछु है। ल, सबैजनाले हेरिदेऊ त। नम्बर 1 छ ज ह आकर ज, जहाज। फेरि ज ह आकर ज, जहाज। जहाज भनेको ठुलो ठुलो सिप, सिप देख्यौ? जहाज भनेको ठुलो ठुलो सिप, सानो सानो बोट होइन, ठुल्ठुलो सिपलाई चाहिँ जहाज। त आकर ल आकर ताला। ताला त तिमीहरू सबैले देखेको छौ र पनि म देखाइदिन्छु अघि। डिफ्रेन्ट टाइप्सको ताला हुन्छ, हामी सबैको घरमा हुन्छ। अब यो चाहिँ ठ एकर ल आकर ठेला। ठेला भनेको कस्तो? ठेल्ने। ग आकर अड बडा गाडी, ठेला गाडी भनेको ठेल्ने गाडी, जुन चाहिँमा चाहिँ तिमीहरूले हकर्सहरूले चलाउँछ नि, मेन रोडतिर पनि हुन्छ, स्ट्रिटहरूतिर हकर्सहरूले ठेला गाडीमा के के चाउमिन, मोमोज, यो के अरे, सरी, यो पकौडाहरू, यिनीहरू के के बेचिरहेको हुन्छ नि होइन। अनि चाहिँ त्यहाँ गएर मान्छेले चाहिँ गयो, किन्यो, उठेर खायो है, त्यस्तो हुन्छ नि, त्यसलाई चाहिँ ठेला गाडी भन्छ। जुन चाहिँ म तिमीहरूलाई पिक्चर देखाइदिन्छु ठेला गाडीको, देख्यौ? नेक्स्ट वानमा आउँछ क म एकर ज, कमेज। यो वर्ड चाहिँ हाम्रो नानीहरूको लागि चाहिँ न्यू वर्ड। किन न्यू वर्ड भन्दाखेरि चाहिँ सबैजनाले इङ्ग्लिसबाट मात्रै भन्छ। स्कुलमा आउँदा तिमीहरूले वाइट के लगाउँछ? White shirt, SHIRT shirt, white shirt लगाउँछ होइन। त्यो सर्टलाई चाहिँ नेपालीमा कमेज भन्छ। के भन्छ? कमेज। Not only स्कुलको वाइट सर्ट है, जुनै सर्ट पनि लाउँछौ नि, त्यसलाई चाहिँ कमेज। ए चेक, यहाँ चाहिँ चेक छ अघि, बाबाहरूले लाउनुहुन्छ, तिमीहरूले लाउँछौ, दादाहरूले, त्यो चाहिँ कमेज। नेक्स्ट चाहिँ ग म ल आकर गमला। गमलामा चाहिँ हामी के गर्छौँ नानी हो? फुल रोप्छौँ अघि, फ्लावर पट, गमला। यहाँ देख तिमीहरू, हेर, तिमीहरूले यी के गर्दैछ? गमलामा फुल, यो प्लान्ट रोपिरहेको छ, गमला। नेक्स्ट क ल कल। कल त everybody has seen the call and हाम्रो घर सबैको घरमा कल हुन्छ है अघि, जसलाई इङ्ग्लिसबाट टिएपी ट्याप भन्छ। अब यहाँ नेक्स्ट वान डोरी। नेक्स्ट वान डोरी। डोरी र धागोमा डिफरेन्स। डोरी चाहिँ मोटो मोटो गाई बाँध्ने डोरी, रुखहरू काट्दा बाँधेर तान्ने डोरी, गाडीहरू तान्ने डोरी चाहिँ यो चाहिँ डोरी, बुझ्यो? यसलाई चाहिँ डोरी भन्छ, यो चाहिँ मोटो हुन्छ। ओके, now next चाहिँ किताब, बुक। मैले अस्ति नै तिमीलाई भने, जुन चाहिँ तिमीहरूले पढ्छौ त्यसलाई चाहिँ बुक भन्छ, जुन चाहिँ तिमीहरूले लेख्छौ त्यसलाई चाहिँ खाता, कपी। अघि यो किताब चाहिँ बुक हो, जहाँ चाहिँ के के अस्ति मुसोको बुक थियो नि, हौ त्यो बुक है। अब नेक्स्ट झन्डा। सबै कन्ट्रिजको आफ्नो आफ्नो झन्डा हुन्छ, सबै पार्टिजको आफ्नो आफ्नो झन्डा हुन्छ। त्यो झन्डालाई चाहिँ दुई प्रकारले लेख्छ, तर अहिले तिमीहरूले संयुक्त अक्षर चिनेको छैन, त्यसकारण मैले तिमीहरूलाई सिम्पल वेमा अर्को चाहिँ झ मर्दैन ड आकार झन्डा भनेर लेख्छ। यो चाहिँ तिमीहरूलाई अहिले संयुक्त अक्षर सिकेको छैन, त्यसले गर्दा मैले तिमीहरूलाई सिम्पल झ अनुसार झन्, ड आकार डा, झन्डा। नेक्स्ट च म झन्डा, हाम्रो इन्डियाको फ्ल्याग है। नेक्स्ट चाहिँ च म च चमच। हामीले चम्ची चम्ची भन्छ नि, चमच। चमच चाहिँ स्पुन, अघि स्पुन देख्यो। नेक्स्ट चाहिँ तिम्रो च च आकर ब बढाइकर चाबी। चाबीको साथी चाहिँ के हो भन त? ताला हो। चाबीको साथी के हो? ताला। किनभने तालालाई खोल्ने चाहिँ के हुन्छ? चाबी। यो तालाको साथी चाहिँ चाबी हो। कि च आकर चा, ब बडा इकार बी, चाबी। अब नेक्स्ट वान, छाता। अहिले पानी, चाबी, यहाँ चाबी देखेको छ? यहाँ चाबी र छातासँगै छ, हेर है। अघि अहिले पानी परिरहेको छ र हामी सबैजनाले अहिले छाता ओढ्छौँ, छाता बोक्छौँ। त्यो चाहिँ छ आकार छा, त आकार ता। नेक्स्ट वान, घडी। घडी चाहिँ अब माथि झुन्डाउने वालको क्लक पनि हुन्छ, हाम्रो रिस्ट वाच पनि हुन्छ, होइन? यो रिस्ट वाच पनि हुन्छ, यो झुन्डाउने पनि हुन्छ। तिमीहरूले योलाई घडीलाई चाहिँ जुन चाहिँमा भन्दा पनि घडी नै भन्छ है। अब के अरे, वाल क्लक भनेर भन्नु पर्दैन, होइन? घ अड बडा इकार घडी। यो घडी पनि हो, मैले लगाएको घडी पनि हो। नेक्स्ट, ढकनी। ढकनी हामीले खानाहरू पकाउँदा भाँडामा छोप्छ नि ढकनी। त्यो चाहिँ पहिला पहिलाको त एल्युमिनियमको यस्तो फ्ल्याट हुन्थ्यो, आजकल त अलिक स्टाइलिस ढकनीहरू पनि हुन्छ है। यस्तो यो माथि कालो समाउने, त्यहाँदेखि यो ग्लास भएको ढकनी हुन्छ, त्यसलाई लिड भन्छ इङ्ग्लिसमा। अब नेक्स्ट चाहिँ ध आकार ग ओकार धागो। यो चाहिँ ढ क दन्त्य न बडा इकार ढकनी, ध आकार ग ओकार धागो। मैले अघि भनेँ, डोरी र धागोमा चाहिँ डिफरेन्स हुन्छ। डोरी चाहिँ मोटो, अब धागो चाहिँ स्वेटरहरू बुन्ने, अघि टोपीहरू बुन्ने, अर त्यो लुगा सिलाउने, त्योहरू चाहिँ धागो हो। सो नानी हो, हामीले आज 15वटा नेम अफ the things पढ्यौँ। So repeat after me. जहाज, ताला, ठेला गाडी, कमेज, गमला, कल, डोरी, किताब, झन्डा, चमच, चाबी, छाता, घडी, ढकनी, धागो। ओके, यो चाहिँ आज मैले तिमीहरूलाई लेखेर नक्साहरू तिमीहरूलाई देखाएँ। आज तिमीहरूको काम चाहिँ के हो? अहिले म एकछिनमा वाट्सएपमा तिमीहरूलाई यो सबै नेम्सहरू पठाइदिन्छु। त्यो चाहिँ तिमीहरूले खातामा कपी गर। अनि भोलिदेखि चाहिँ म यसलाई स्पेलिङ गर्दै, इङ्ग्लिसबाट पनि के भन्छ स्पेलिङ गर्दै म नेपालीको पढाउँछु, बुझ्यो? र till then, bye children, stay safe.